नेपाल सुपर लिग एनएसएलको तेस्रो संस्करणको चर्चामा रहे एरोन थापा मगर छोटे अर्थात् पूर्व खेलाडी डोना थापाका भाइ। झापा एफसीबाट लिग खेलेका उनले पहिलो सहभागितामै आफ्नो प्रदर्शनबाट समर्थकहरूलाई प्रभावित पारे। इन्जुरीको कारण सबै खेलमा पुरै समय मैदानमा बिताउने अवसर नपाए पनि उपलब्ध समयको उत्कृष्ट सदुपयोग गर्दै एरोनले राम्रो छाप छोडे। एरोन एनएसएलमा पहिलो रोजाइमा नपरेपछि समर्थकले प्रशिक्षक र टिम व्यवस्थापकको चर्चको आलोचना गरे। समर्थकको आलोचनालाई बल दिने प्रमुख व्यक्ति बने एरोनका दाई तथा पूर्व राष्ट्रिय खेलाडी डोना थापा। जब पत्रकारहरूले एरोनको बारेमा प्रशिक्षकलाई प्रश्न गर्दा मेरो मात्र निर्णय हुँदैन, व्यक्तिगत कुरा पनि हुन्छ भनेर भने। त्यसपछि सामाजिक सञ्जालमा अनेकन टीका टिप्पणी सुरु हुन थाल्यो। त्यसपछि एरोनको दाई डोना सामाजिक सञ्जालमा निराश हुँदै आए। उनले सामाजिक सञ्जाल मार्फत एरोनलाई अगाडि बढ्न नदिन चलखेल भएको दावी गर्दै प्रशिक्षकको आलोचना पनि गरे। डोनाले एनएसएल अक्सनमै केही व्यक्तिहरूको खराब नियतले एरोन प्राथमिकतामा नपरेको पनि स्मरण गराए। डोनाले सामाजिक सञ्जाल मार्फत स्ट्याटस लेख्दै लामा थर भएका एकजना व्यक्तिले मेरो र भाइको करियर खेलाउन लागेको भन्दै चर्को आलोचना गरे। त्यसपछि त उनका फ्यानहरू पूर्व खेलाडी विक्रम लामालाई गालीको वर्षा गर्न थाले। लामो समयसम्म पनि नबोलेका विक्रम अन्तत केही दिन अघि उनले सामाजिक सञ्जालबाटै जवाफ फर्काए। उनले आफूमाथि लगाएका आरोपलाई पुष्टि गर्न प्रमाणसहित बहसमा आउन पनि चुनौती दिए। त्यसपछि सामाजिक सञ्जालबाट भन्दा पनि मिडियाबाटै यो कुरा प्रश्न पार्न विक्रम समर्थकहरूले अपिल गरेका थिए। अब भने उनै पूर्व खेलाडी विक्रम लामाले सबै कुरा मिडियामा आएरै प्रश्न पार्ने भएका छन्। उनले पासाङ लामाको PYL पोडकास्टमा सबै कुरा बताउने भएका हुन्। आशा गरौं उनीहरूको संवादले सबै कुरा प्रश्न गराउँदै सबै कुराको समस्याको समाधान पनि हुनेछ। कार्यक्रम आजै शुक्रबार साँझ 8 बजे प्रसारण गरिँदैछ। अवश्य आगामी दिनहरूमा पनि सम्पूर्ण नेपाली खेल अपडेटको लागि गोर्खाली मिडिया सब्स्क्राइब गर्दै नजिकैको बेल आइकन दबाउन पनि नभुल्नुहोला।
नमस्ते, म विक्रम लामा, पूर्व अन्तर्राष्ट्रिय फुटबल खेलाडी। फुटबलमा हाल भइरहेको कुराहरू लगायत विभिन्न कुराहरूमा विस्तृत रूपमा जानकारी दिनको लागि म यस PYL podcast सोमा आइपुगेको छु। यही शुक्रबार 8 बजे हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।